बालेन शाहले प्रधानमन्त्री भइकन के नै गरेर भन्नेहरूको लागि यो एउटा ठुलो झट्का हुन सक्छ। नमस्कार सम्पूर्णमा। अहिले हेर्ने हो भने एकातिर बालेन शाहको विरुद्धमा चर्काचर्की आवाजहरू उठिरहेको छ। संसदमै हेर्ने हो भने हर्क साम्पाङ लगायत अन्य सांसदहरूले चाहिँ बालेन शाहको अनुपस्थित किन भयो, उपस्थित हुनु पर्दैन यस्तो ठुलो मिटिङमा चाहिँ संसदको बैठकमा भनेर कुराहरू उठाइरहेका छन्, आवाज उठाइरहेका छन् भने अर्कोतिर चाहिँ बालेन शाहले यति राम्रो काम गरिरहेको छन्, संसदको बैठकमा उनको अरू कोही रिप्रेजेन्ट गर्न मिलिहाल्छ नि भनेर भनिरहेका छन्। र के कामहरू गरिसके र के काम गर्नेवालामा छन् जुनले बालेन शाहको तारिफ पनि भइरहेको छ एकातिर, त्यो सम्पूर्ण जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। र सुरुमा कुरा गर्ने हो भने अहिले जताततै युवाहरू ठगिने एउटा मुख्य ठाउँ भनेको कन्सल्टेन्सी हो। स्टुडेन्ट भिजामा बाहिर उडाउँछु भन्दै कन्सल्टेन्सी खोल्ने र रोजगारको लागि चाहिँ बाहिर पठाउने पनि कहाँ हो र, पठाउँछु भन्दै आफ्नो कन्सल्टेन्सी दर्ता शुद्ध नगरिकन पैसा अगाडि झ्वाम पारेर चाहिँ इन्टरभ्यूमा तपाईँ फेल हुनुभयो, इन्टरभ्यू तपाईँको फेल भयो भनेर पैसा खाइदिने जुन खालको अहिले चलनहरू धेरै कन्सल्टेन्सीहरूले चलाइरहेका छन्, अब ती कन्सल्टेन्सीहरू भाग्न थालिसकेका छन्। हो, बालेन सरकारले अब जो जो अनरजिस्टर कन्सल्टेन्सी छन्, रजिस्टर नभएका कन्सल्टेन्सीहरूलाई छिटोभन्दा छिटो पक्रेर कारबाही गर्न थालिसकेको छ। र त्यही डरले चाहिँ रजिस्टर नभएका कन्सल्टेन्सी जो ठगी गरिरहेका छन् कन्सल्टेन्सीहरू, उनीहरू फरार भइरहेका छन्। एक नम्बरमा यो एकदमै बालेन शाहले गरेको सम्मान योग्य काम रहेको छ, जसले गर्दाखेरि युवा वर्गका जो व्यक्तिहरू छन् उनीहरू सही ठाउँमा पुग्न सक्छन् भोलिको दिनमा र ठगी हुन पनि बचिन्छन्। र अर्को हेर्ने हो भने अर्को पनि ठुलै काम गर्न लागिरहेका छन् बालेन सरकारले। के रहेको छ भन्दाखेरि वर्षौँदेखि जो सहकारी पीडितहरू चाहिँ बाटोमा उत्रिरहेका थिए आन्दोलन गर्दै, हाम्रो पैसा सरकारले ठगेको पैसा फिर्ता हुनु पर्यो भनेर अब त्यसमा काम गर्ने भएको छ। एउटा चक्रिय कोष बनाएर चाहिँ 1 अर्बभन्दा बेसी ठगिएका जो सहकारी पीडित छन् उनीहरूको चाँडोभन्दा चाँडो चाहिँ पैसा फिर्ता गर्ने बाचा चाहिँ बालेन सरकारले गरिसकेको छ। र अब यो काम पनि छिटोभन्दा छिटो सुरु हुनेवाला छ। र वर्षौँदेखि पीडित भएका जो सहकारी पीडितहरू छन् उनीहरूको पैसा चाहिँ अब छिटोभन्दा छिटो केही महिनाभित्रै यो चक्रिय कोषबाट चाहिँ पैसा फिर्ता हुनेवाला छ। र यो पनि एकदम सम्मानयोग्य काम सुरु हुन आँटेको छ र कति कामहरू भइरहेको छ यसमा पनि। र त्यसै गरी अर्कोमा हेर्ने हो भने चाहिँ अस्ति भर्खरै बालेन सरकारले जुन सुकुम्बासीहरू थिए उनीहरूलाई विस्थापित गरेको कुराहरू जताततै आइरहेको छ र त्यसमा पनि बालेन सरकारले लजिङ फुडिङ सबैको व्यवस्था गरेर राखेको कुराहरू हामी जानकार नै छौँ। र अब यहाँ अर्को के गर्न आँटेको छ भन्दाखेरि अस्ति भर्खर 2 दिन अगाडि मात्रै बसेको मन्त्री परिषदको बैठकले जो जो प्रमाणित विस्थापित परिवारहरू छन् उनीहरूलाई एकचोटिको लागि पुनर्स्थापना सहयोग भनेर 25,000 रुपैयाँ बराबरको रकम चाहिँ बालेन सरकारले दिनेवाला छ। र यो अब यहाँ ठुलो प्रश्न आउन सक्छ कि जब 25,000ले के नै हुन्छ र भन्न पनि सकिन्छ, तर अहिलेको अवस्थामा एक लेभलमा चाहिँ आफू सर्भाइभ हुनको लागि यसले चाहिँ केही हदसम्म हेल्प गर्नेछ। र त्यसै गरी हेर्ने हो भने 5 सदस्य भएको परिवारलाई मासिक रूपमा 15,000सम्म दिने भएको छ बालेन सरकारले र 3 महिनासम्मको लागि चाहिँ यो आवासीय सहयोग भनेर चाहिँ गर्न आँटिरहेको छ। र 5 सदस्यभन्दा अझै बेसी सदस्य भएकालाई चाहिँ 2,000 मासिक रूपमा चाहिँ दिने अर्को एउटा निर्णय गरेको छ बालेन सरकारले। र अब यहाँ कुरा आउन सक्छ जो जो गर्न सक्नेछन्, खान सक्नेछन्, हातगोडा भएकाले त गर्ला, तर वृद्ध अपाङ्गले के गर्लान् भन्ने कुरा आउन सक्छ। र वृद्ध अपाङ्गहरूको लागि पनि अहिले बालेन शाहले चाहिँ जुन अहिले व्यवस्था गरिरहेका छन् होटलमा बस्ने खाने सम्पूर्ण त्यही व्यवस्था चाहिँ कन्टिन्यू गर्ने भनिरहेका छन्। र यसमा भोलिको दिनमा अरू केही अपडेट त अवश्य पनि आउनेछ र आउला पनि। मैले भनिहालेँ अब अपाङ्ग वृद्ध वृद्धाहरूलाई जुन अहिले होल्डिङ सेन्टरमा राखेका छन् त्यही कायम गर्ने भएको छ। र अब शिक्षा स्वास्थ्य भनेको कुरा चाहिँ यो चाहिँ स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर कसरी हुन्छ यो पनि सेवा सक्दो भरपुर तरिकाले दिने कुरा चाहिँ भइरहेको छ, जो अस्ति भर्खर विस्थापित भएका सुकुम्बासीहरू छन् र उनीहरूका परिवार। र त्यसै गरी अब अर्को काम के भएको छ भन्दाखेरि एउटा यहाँ ठुलो अन्तर्राष्ट्रिय अनुदान स्वीकार गरेको छ बालेन सरकारले। स्विजरल्यान्ड सरकारले दिएको झन्डै 119 करोड रुपैयाँ बराबरको अनुदान चाहिँ स्वीकृत भइसकेको छ, स्वीकार गरिसकेको छ बालेन सरकारले। र यो के को लागि भन्नुहुन्छ भने म्युनिसिपल रेभिन्यू इन्हान्समेन्ट प्रोजेक्टका लागि, यानि कि स्थानीय सरकार राजस्व प्रणाली सुधार गर्नको लागि चाहिँ यो स्विजरल्यान्डले दिएको चाहिँ अनुदान स्वीकार गरिएको भन्ने कुराहरू आएको छ। र त्यसै गरी अर्को भनेको चीन सरकारले पनि लगभग 180 करोड रुपैयाँ बराबरको चाहिँ अनुदान दिएको छ। र यो अनुदान के को लागि भन्दाखेरि अरनिको राजमार्ग मर्मत तथा सुधारको लागि चाहिँ यो अनुदान लिएको छ। र अब यो एक्सनहरूले के देखाउँछ भन्दाखेरि बालेन शाह चाहिँ एकदमै एक्सन मोडमा छ, ठगी नियन्त्रण र विकासको काम कार्यहरू सम्पूर्णलाई चाहिँ अगाडि बढाइरहेको जस्तो देखिन्छ। र तपाईहरुलाई के लाग्छ, अब यो बालेन सरकारले जुन खालको कदम उठाएको छ यो साँच्चीकै सक्सेस होला या नहोला? कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।